राधे श्याम राधे श्याम, जितना पैसा उतना काम हैन, खाता है पीता है। के खाने त? कुखुरा नखाने, उतो खाने, उतो उतो।
कुकुर पनि खान्न त, कुखुरा पनि।
खता भन्ने त के थरी अरे?
त मुसुर्नी हो क्या त?
यसरी हैन, फर्स्ट टाइम क्वाटी नेपाल आएर चाहिँ
ए अनार झिक्दिनँ भनेको
अनारस कति मिठो। अबे
लोकल होइन, बाह्रसिङ्गे भाइ, बाह्रसिङ्गे
के हो बाह्रसिंगे? नाम मात्रै बाह्रसिंगे, भित्र चाहिँ के छ नि फेरि खोया बिर्के।
कहाँ कहाँ
अनि रोटी, अनि यो के हो बाबर?
यस बाबर
बाबर त्यो अनारस हो।
ए अनारस भन्छ यसलाई। Okay, hello guys, welcome to my YouTube channel new day new blog को साथमा म तपाईँहरूको सामु उपस्थित भइसकेको छु। आज चाहिँ विशेष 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 क्वाटीको दिन भएकोले गर्दाखेरि आज चाहिँ क्वाटी खाने हामी सम्पूर्ण यहाँ हाम्रा छरछिमेकका यता यता दुई चार घरका मान्छेहरू चाहिँ भेला भएर आज चाहिँ क्वाटी खाने भनेर चाहिँ यहाँनिर बोलाउँदै हुनुहुन्छ हामीलाई। अनि यहाँनिर रेडी हुँदैछ मेरो भतिज र भतिज्नी। ओइ छिटो आऊ, आइज आइज लु छिटो।
कहाँ जाने त हामी अब?
क्वाटी खान आज चाहिँ विशेष क्वाटीको दिन छ होइन। आज चाहिँ खासमा यो चाहिँ नेवार जातिहरूले खाने गर्छन्, तर हामी चाहिँ घिचने पनि हामी त खाइदिन्छौँ, जोसुकै होस् जेसुकै होस् खान। अहिले हामीलाई निम्तो छ नि त, चुले निम्तो क्या, चुले निम्तो, त्यही भएर हामी रेडी। ल हिँड।
दिउँसोदेखि चुलो नबाली
अँ दिउँसोदेखि चुलो बालेन अरे यसले। आज चाहिँ किन धेरै खाने विचार गरिसक्यो क्या तैँले?
हो, दिउँसैदेखि।
अनि ढकमक्क फुल फुलेको छ यहाँनिर मेरो दाइको घरमा। आज चाहिँ म आएको छु। यस्तो दामी ठाउँ छ यहाँनिर होइन। हाम्रो कस्तो गाउँ भएपछि त होइन, च्यानलले गाउँले कान्छ होइन। अनि गाउँ यस्तो जङ्गल सङ्गल भएको होइन, रुख बिरुवा यस्तो भएको, हरियाली, आफूलाई त मनपर्ने त्यस्तै। सहरको त्यो ठुल्ठुलो बिल्डिङहरू मलाई मन पर्दैन, वास्तवमा भन्नुपर्दा मलाई चाहिँ गाउँै मनपर्छ।
तर यहाँ मन नपर घर चाहिँ पर टिपुमा बनाएको छ है हामीलाई।
अनि दाजुभाइ छुट्टिनु परेन त, कहाँ सँगै बसेर भयो त नि। Hello guys,
हो र?
भुरा चोर आएको छ अरे।
तिमीहरूलाई नि छोडेर गयो नलगी।
अँ भुरा चोरले छोड्यो तिमीहरूलाई चाहिँ।
किसार छ नि त फेरि।
आमामामा रेडी भइसकेको हो पाकेको।
यहाँ छ कोही कोही भित्र अंदर है, कोही बाहर भी है, गेडागेडी इधर इधर इधर।
अँ अंदर है बाहर भी है। आज क्वाटीमा विशेष के के खान्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यो भिडियोमा देखाउँछु होइन। अनि हाम्रो दाजु खोइ त्यहाँ अघि ओए गर्दै हुन्थ्यो, उहाँ बस्नु भएको छ कि क्या हो?
होइन दाजु हुनु पर ऊ क्वाटी खानु बोलाएरै गएको भन्नु पऱ्यो नि, अब क्वाटीको पर्व भएको हुनाले।
कहाँ जानुभयो? अनि के अरे के उता प्रकाश दाईकोमा आएर बसेको छ त्यहाँनिर।
होइन दाजु,
मलाई आउँदाखेरि ओए गर्दै हुन्थ्यो क्या, म त दाई होला जस्तो लाग्यो।
होइन होला ऊ पर।
आजको विशेष क्वाटी
पनि नहुने जस्तो हालिदिएको छ मम्मीले, ऊ खतरा खाइने भयो।
अनि रोटी, अनि यो के हो बाबर?
यस बाबर
बाबर त्यो अनारस हो।
ए अनारस भन्छ यसलाई। ओके, अनि आज कति खेप खाने रे?
नौ खेप, नौ खेप नुहाउने, नौ खेपै लुगा फेर्ने।
9 खेप खाने। अनि सर्दी लागेर मर्नुहुन्छ त फेरि, तपाईँ त सिद्धिनुहुन्छ सिद्धिनुहुन्छ, 9 खेप नुहाउनु भयो भने त।
दुई भर्खर दुई खेप
भाइलाई यो क्वाटी लु
खतरा
ल धन्यवाद भाउजू, मेरो भाउजूले जनैपुर्णिमाको।
ल, ह्याप्पी जनै पूर्णिमाको धेरै धेरै
ओके धन्यवाद भाउजू, दर्शन।
जनै पूर्णिमाको उपहार।
अँ त चाहिँ मोबाइलै रेडी राख्ने कि खान्छस् पनि?
ल त
आमाले त अघि दिनुभएको त होइन र?
खानु पर्यो नि। अब पर्खेको अङ्कलहरूलाई
यो खाऊ, सुरु गर।
आमामा ओहो, ए भनेपछि काका बाउले नखाइकन यसले नखाने
एकैचोटि खानुपर्छ भनेर।
त्यो तपाईँले एक ठाउँ मात्रै हाल्नुहोस्, अङ्कलमै खानु।
भयो।
छोराछोरी दही खान्छ बरु यिनीहरू दिदी हो,
आमा
दही खानु, दही खाऊ, त्यो नखाऊ।
दही खान्छ खान्छ
चिसोमा यिनीहरूले बल गर्नु छाडेको अरे क्या अचेल। अचेल यिनीहरूले दही पाउँदाखेरि छाड्छ, यिनीहरूले छाडिहाल्छ नि त, दही नपाउँदा मात्रै हो क्या यिनीहरूले खाने।
शान्तिबाट दिए जय हो नि।
क्याल्सियमबाट चाहिँ मोटाइयो भने होइन,
सधैँ
ओए म त खानेकुराले हो नि त मोटाएको त यसरी त नि सन्तुष्टि भएर।
हो,
तिमीहरू यस्तो त काङ्ग्राङ कुङ्ग्राङ यस्तो हेर, यो नर्खटे
हेल्दी खाने अब खाउँ न
नर्खट लगाएको
खोट लगाएको होइन,
खोट लगाएको, वहाँनिर चिसो दिँदा नखाने र दही भेटै खाने, घिउ त कम कि कम खाँदिस् होला नि होइन?
गममा खाने दही बेटा खाइदिनु।
आमामामा एकपल्ट त्यही पनि मोटाउँदैनस्, के गर्नु र खाएर?
घिउमा डुबाइ नि केही छैन उसो होइन, लाग्दैन ज्यानमा, निकाले नि लाग्दैन।
अँ यसलाई चोबालेर निकाल्ने हो नि त। तर विशेष दाजु छुट्नु भयो क्या आज। अनि कस्तो।
दाजु चाहिँ अब भरे मात्रै आउनुहुन्छ होला।
ऊ माथि उडेर आउनु नि।
अनि यता नजिकै घाँस काट्ने धमाधम छ। के छ भाइ? यसरी यता फेरि भैँसी चराउने।
के छ बहिनी भन्नु ल।
आयो यस्तो त्यस्तो छ ओइ हाम्रो गाउँतिर त यसरी विशेष क्वाटी लागिरहेछ गाइज।
लोकल होइन, बाह्रसिँगे भाइ, बाह्रसिँगे।
के हो बाह्रसिँगे? नाम मात्रै बाह्रसिँगे, भित्र चाहिँ के छ नि फेरि?
कहाँ
खोया बिर्के।
बिर्को त मैले छोपेको छु, हेर्नु त।
दिउँसै नखाम भाउजू, दिउँसै रात पऱ्यो भनेदेखि हुँदैन, गाह्रो छ गाह्रो।
हो,
म चाहिँ नखाने बरु, अब यस्तै खाने।
नभए त यसो पहिचान चिया हो। रक्सी भन्नुभएको होला, बाह्रसिँगे।
अघि मैले देखिसकेको छु त्यहाँ बाह्रसिँगे कि कति सिँगे नि, बाह्र पानी चाहिँ भन्नु न बरु। नआउनु भैँसी त्यहाँ एकछिन छोडेर भए पनि यता आउनु।
यहाँ छ हौ नि डोरी पनि छैन।
डोरी त छ कि यहाँ रोटी पनि छ, रोटी खाएर जानु।
बाबर पनि।
तपाईँले मलाई चिन्नु भएन? हाँ, म चिनाइदिउँ?
खै भन्नु त हजुरको परिचय।
मेरो परिचय के दिनु, मेरो च्यानलले दिन्छ अरे क्या। यसरी होइन, फर्स्ट टाइम क्वाटी नेपाल आएर चाहिँ
ए अनार झिक्दिनँ भनेको
अनारस कति मिठो।
हो,
अबे
गुड हो, मुर्याइदियो मुर्याइदियो।
अबे अबे, यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ।
ढङ्गानी खानुभयो? खानु खानु।
ए म त
बाबाको त खोसेर पो यसले त खाइदियो त, बाबाको खोसेर खाने हो त त्यसरी। पहिलो चाहिँ मुखमा मात्रै हालेको थिएँ क्या।
मुर्याइदियो मुर्याइदियो मुर्याइदियो।
गाउँमा के गर्दैछ ठाउँहरू?
लौ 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 लौ।
मिठो भयो। चिनी राखेको नि।
यसको नाम चाहिँ भन्नुपर्दा अनारस होइन, लास्टै गुलियो हुँदो रहेछ, चिनीको बनाएको हुँदो रहेछ होइन।
हो,
यो चाहिँ यहाँ चोर्दैछ।
धेरै गुलियो हुन्छ यो अनारसमा त चिनी त।
किन बाहुन भएर मन पर्दैन गुलियो? जहाँ गुलियो उही बाहुन भुलियो भन्ने थाहा छैन?
खै होला।
तपाईँ छेत्री पर्नुभयो कि क्या?
म छेत्री परेँ।
उपाध्याय चाहिँ होला है, छेत्री नि चाहिँ झोल खान्न
छेत्री होइन, छेत्री नि।
मासु त नखानु मलाई त, म त साउनको व्रत लिएको छु कि मासु त।
झोल।
ए
ए हो।
ल अलग्गै गर्नु।
अर्कोमा पस्किने
तपाईँले खाने भनेको चाहिँ अब एउटा सेलरोटी त्यति खानु, अनि त्यसपछि जानु।
अनि अर्को
अरू त के भन्नु र होइन?
अदुवा लसुन नि बारेको होला त्यसो भए दिदीले त।
हजुर
दियो है।
अदुवा लसुन नि बारेको होला होइन?
सबै बाँडेको त भने
ए रोटी मात्र दिनु त्यसो भए।
व्रत नखानु केही पनि भए पर्दैन।
आलुदममा नि
अनारस खाइसक्नु अनि
ओइ के दाजु आउनु भएन, मलाई मजै लागेन भन्यो भने कि यसले चाहिँ भाग राख्नु अरे, मैले नखाइकन।
त्यो भनेको आधी खाइसक्नु।
पानी ल्याएको
कहाँ खायो अनारस मात्रै खाएको छु मैले, अनारस मात्रै यति। मलाई रुच्दै रुचेन त दाइ नभएर
जबरजस्ती
जबरजस्ती यो पनि।
ए खान्छु ला, रस रस ऊ बुबाको
This is my
बुवाको बाबा सेम सेम पपी सेम।
बुवाको तेरो बाबा
खाँदै मुदै
आयो
खाने हो।
होइन।
अनु
एक डेक्ची छ त्यहाँ त मैले।
खा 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 खा, अलि खा,
हो,
बाबाको
नलजाइकन खा।
तपाईँ धेरै नखानु नि, मोटाउनुहुन्छ नि फेरि त खानु।
म मोटायो भने केही छैन क्या, तँ चाहिँ लुते नहुन।
म त यस्तै भएको क्या, मेन्टेन गरेँ क्या अङ्कल।
मेन्टेन गरेर भाटा भएर सुकेर त्यो तँ र पछाडिको भाटा त नि सेम सेम छ त।
हाम्रो बसन्त के खानुपर्छ मोटाउनुलाई भन्छ।
मेन्टेन त
ए धेर मोटाउनु के काम है
केही खानु पर्दैन मोटाउनुको लागि कि होइन, उमेर बढ्दै गएपछि आफै मोटाउँछ क्या मान्छे।
सन्तुलन पऱ्यो 26को 27को लाग्छ।
ए क्वाटी खानु छोडेर के को तिमीहरूलाई यो चिप्स सिप्स
यहाँ
रोटी खानु
के खानुभएको रे?
रोटी
आउनु आउनु यता। ए यता भैँसी चराउने बाहनामा भए पनि गइहाल्छ क्या यहाँनिर, आउनु न आउनु। धेरै नभए पनि एक एकवटा त गइहाल्छ।
दिदी चाहिँ।
छिमेकी यस नेवार भएको के काम
क्वान्टी अरे
हो कि होइन भनिदिनु त।
हो।
आमा मिमी मेरो छोरी कति ज्ञानी, के अरे के अरे नमस्ते भनेर भन्दो रहेछ।
बढीलाई मुढा, बढीलाई मुढा, बढी
मुढा यतै छ, यतै छ। आन्टीलाई
बनाइदिन्छु यो त खानु न होला, त्यही त म अर्कोमा दिइहाल्छु नि।
के भन्यो अरे?
सगुन हिँडेर शून्य भयो हाम्रो गाउँ
गाउँ छोडेर गइसक्यो त।
छोडेर गइसक्यो त।
कहाँ गइस् छोरी गाउँ छोडेर?
को नाचिदिन्छ अनि हाम्रो गाउँमा?
अब को नाचिदिन्छ अरे?
राखी बाँध्ने कोही भएन अरे, राखी बाँध्ने भएन।
दिदी लसुन अदुवा खानुहुन्छ खानु?
डिपु सरिसक्यो अरे वहाँनिर तपाईँहरूलाई, हामी त गाउँ सरेर गएको भन्छ त।
बार्नु भएको छ कि भनेर नि, साउनमा बार्छ नि।
कोसेली खान अरे यता बोलाउँदैछ फेरि।
यो कहाँबाट निस्क्यो यो?
खाँदैन अरे, उसलाई भोक लागेको छैन अरे, घाँस काटेर भैँसीलाई दिने अरे।
त्यो त बाहुन पो त खाँदैन त, हामीले छुको हो त।
मैले सेप चम्चा चाहिन्छ भने।
राखी त जसले पनि बाँधिहाल्छ नि, बाहुन हो त्यो।
डिपु गरेर ऋषिदेव भएको होला नि।
यहाँ न चौधरी
ऋषिदेव
ऋषिदेव हो त मुसुर।
त के थरी अरे?
मुसुर नि हो क्या त?
सही कुरा गर है।
दिदी मिट चल्छ कि चल्दैन? कुखुरा मिट चल्छ कि चल्दैन? होइन र साउन बारेको हुन्छ सोधेको क्या।
होइन, म कुकुरै खाँदैन।
खानु न कहिले।
लाटो भन्छ झन्।
तर यहाँ कहाँ गरेको छ त हामी? यी नखानेहरू छ नि त हाम्रो।
के खाने त? कुखुरो नखाने, उतो खाने, उतो उतो।
आमा, रोटी धेर भयो।
अहिले यति खाइसके पछाडि फेरि थप्नु न, के को धेर भयो? कि दाँत झरिसक्यो, चपाउँदैन?
दिनु भन।
चपाउनु न पहिले। आमा, म कति धेरै माया बुहारीलाई थपक्क दिइहाल्नु भएको अरे। पहिले खानु क्या आफू।
यो गेडागुडी खाने।
ल, अनि लास्टमा तपाईँ चाहिँ के खाने? सबै दिएर प्लेट?
गेडागुडी खान्न ल म। कालो कालो हालेको छ।
सबै सबै दिने अरे, अनि लास्टमा तपाईँ चाहिँ प्लेट मात्रै खाने हो कि क्या? ए हो।
स्पन्ज चाहिँ दिनु।
वाउ, इङ्ग्लिस स्पोन रे। यो गाउँ हो कि बुझ्दैन, चम्चा भन्नु न, चम्चा, स्पोन होइन। ओ ममा खतरा।
चम्चा भने केटाकेटीले बुझ्छ त हो कि दिदी? आलुले भन्दा त बुझ्दैन अनि
बुझ्दैन।
आज त अब त पोटेटो भन्न थालिसक्यो आलुलाई पनि। आमामामा। खानुस् खानुस् मस्किँदै। फेरि खानु भनेर खानु होइन, चपाउनु होला नि, त्यो पिउने हो नि फेरि। जापान टोकियो, मैले एप्लाई गरेको थिएँ, कता रोकियो भनेर भन न।
हँसिया र डोकोमा ठोकियो।
ल, जापान टोकियो, हँसिया र डोकोमा ठोकियो अरे अहिले आएर। यहाँ चाहिँ मैले भ्लग गर्दै अहिले यसो यसो यहाँ ओइ थप्ने व्यवस्था छ कि छैन यहाँ? हेर यहाँ, यहाँ।
त्यो चिसो मात्रै अरू।
मलाई मात्रै हो क्या? ओइ
रोटी मासु छैन नि थप्ने।
ओइ हेर, मलाई सबै कुरा थपिदिनुहुन्छ कि? तँ चाहिँ अब हेर प्लेट सकाइसकिछस्।
मैले त दुई खेप थपेर आएको।
ए म चाहिँ यहाँ बोल्न थालेँ, भ्लग गर्न थालेँ, तँ चाहिँ खाएको खाएको है।
खाएको हो त नि।
मैले त अलिअलि भए पनि खाएको, यहाँनिर भित्र यसो उयो हुँदैछ नि त, अनि पच्दैछ क्या, पच्दैछ। मेरो चाहिँ यसरी यहाँनिर थपिँदैछ होइन, यता पच्दैछ, यता थपिँदैछ, बोलिँदैछ। अनि त्यसपछिबाट तेरो चाहिँ सरासर खायो, एकैचोटि अगायो अनि हिँडिहाल्ने होइन।
हामीलाई अलमल गर्ने होइन क्या अङ्कल?
आम्मामामामा।
मलाई पनि ल्याएर भयो।
थाक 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 लाग्ने हो।
अब त क्यामेराम्यान भइनछ त के गर्नु, न त अलमल नगरिकन गम गम खाइदिन्थ्यो नि, के गर्नु।
आमिर मात्रै हो नि त।
अनि मैले यहाँनिर हल्ला गर्दै खाएको, ऊ त बानसम्म पुग्यो कि क्या हो?
पर बाटोसम्म पुग्यो।
राम थर्केछ, उहाँदेखि आउनुभयो। ऊ यता फेरि जनै बाँध्ने कि के बाँध्ने अरे?
डोरा।
डोरा। ए कि आज जनैपुर्निमा होइन?
हो।
जनै उयो गर्ने होइन त, जनै फेर्ने चाहिँ।
फेर्ने हो।
ए अनि
यो भएछ
यहाँ राधे होइन, यहाँ त श्याम छ। अँ राधे छैन यहाँनिर।
जहाँ राधे त्यहीँ श्याम।
राधे श्याम, राधे श्याम, जितना पैसा उतना काम होइन, खाता है पीता है। अनि ल ओइ त्यस्तो होइन त, डोरा बाँध्न आउनु भएको अरे।
डोरा बाँध्न बाबा, डोरा बाँध्न। अघि मलाई कसले बाँधिदियो नि ऊ बुबाले।
यस्तो बान्ने हेर ओइ बहिनी, यस्तो बान्ने डोरै।
ऊ सगुन यसो भन्, यो पालि तपाईँले मेरो राखी बाँधिदिनु भयो, अर्कोचोटि मेरो भाइले बाँधिदिन्छ भनेर भन्।
यो मलाई डोरी बाँधिदिनु भएको, अर्कोचोटि भाइले बाँधिदिन्छ।
खतरा भन्दै। हेलो हेलो, दुईजनाले डोरा बाँध्यौ तिमीहरूले, पैसा कसले दिने गुरुलाई?
बाबाले भन न,
अनि मैले पैसै बोकेर आएको छैन भने चाहिँ कसले दिने?
गोजीमा छ भन न।
गोजीमा छ।
छैन,
त्यो पनि ओआरएस लाग्यो।
पर्सै बोकेको छैन मैले। म त यहाँनिर अब यो खाना मात्रै भनेर आएको क्या फेरि।
गोजीमा छ भन न।
अनलाइन पेमेन्ट गर्नु भन न।
अनलाइन पेमेन्ट। आमामामामा, ओइ ओइ, पैसा दिनुपर्छ भनेर साइनो पनि लगाइहालिस् कि क्या हो? हाँ फेरि भन् त, के भनिस् अघि भन्न।
ठुलो मान्छेले कति दिने हो त? अरू सानो मान्छेले दिनु हो बुवा?
ठुलो मान्छेलाई दिन्छ।
पैसा सानो मान्छेलाई दिँदैन नि, पैसा नहुने।
पैसा नआउने।
पैसै हुँदैन।
अनि अनलाइन पेमेन्ट चल्दैन?
चल्दैन नि।
राम, अनि गोजीमा त रामै नबोकिकन हिँडेको छ नि, अनि अनलाइन नचलेर अब के चल्छ त?
बाँकी आगमलाई
अब के दिन्छेस् गुरुलाई पैसा? मसँग त छैन त। कसले लगाउनु ला तिमीहरूलाई?
नाचिदेऊ न त एकचोटि।
अँ डिस्काउन्ट। मिठो मिठो रहेछ
माल
हो र, माल रहेछ कमाल।
माल माल
अब फेरि मेरो छोरी चाहिँ यहाँनिर आमामामामामा। अनि आज बाँध्नुपर्ने राखी हिजै बाँधिदिएको। ल गुरु बा बाई बाई, एकछिन आउनुभयो रमाइलो भयो।
हल्का रमाइलो भयो।
अब गुरुजी भन्नु त के भरे
गाउँमै सुन्ने पारी नि सगुनले।
कसले? अनि सगुनको बाउले चाहिँ
सगुनको बाबु त विदेशबाट भर्खर आएको कि, अब सुन्ने हिँडेपछि
सुन्ने पारेन?
खबर छैन। यति भएछ बा,
पार्छ नि, अहिले त हँसाइलो छ।
के रे भाउजू?
विदेशबाट आएको यति वर्ष, यति वर्ष कति महिना भयो भनेर म त यता हेऱ्यो भने थाहा पाइहाल्छु, यत्रो वर्ष।
यत्रो बिगार गरेको छ, यस्ता बिगारसँग पनि आउने हो।
बिचरा
नपारेको नि के को बिगार्छ हौ?
कस्तो अनि फेरि फेरि पार्टी खुवाउँछ यसै गरी।
कस्तो कुरा गर्नुभएको?
अनि
सर्साउँदो मान्छे बिमारी पाएपछि
अनि तपाईँ चाहिँ कहिले दुइटै हातमा यसो गरेर राखी बाँध्नु भएछ?
बान्नु अनि म लाउने कहिले होइन,
पहिले पहिले क्या एउटा मलाई के कुराको याद आयो भने नि, पहिले पहिले नि अब त्यो हस्पिटल लाने चलन थिएन नि त, बच्चा पाउने बेलामा क्या त्यो नाम्लो यसरी माथि राखेर यसो झुन्डाउनु लाउँथ्यो नि त होइन।
नाम्लो बाँध्नु।
त्यो याद आयो क्या तपाईँलाई, राखी दुइटा हातमा बाँध्नु भएछ, भोलि पछि यसरी झुन्डिनु ल तपाईँ।
डोरी समाउने कहिले होइन,
अँ डोरी समाउने कहिले तपाईँले राखी समाइहाल्नु भएछ।
म नभरेकै अहिले देप्रे जारी अहिले।
मेरो सासूले पनि मलाई नाम्लो झुन्डाइदिएपछि म पनि झुन्डाइदिउँला नि।
कल गर्नु पर्थ्यो है अहिले त।
तपाईँको सासूले त्यसो गरेको? अब तपाईँले बुहारीलाई ल कसको पालो छुट्टो छ अरे?
गङ्गाको छ नि।
हो र? यसो मैले हेर्दा त तपाईँकै पालो चाँडो जस्तो लाग्यो त नि।
किन ढिलो भनेर नि होइन, किन क्यु देर
अँ किन ढिलो गरिराख्नु त नि? विशेष यो क्वाटी खानुको उद्देश्य के अरे भन्नु त?
बर्खामा लागेको सर्दी मर्की काट्छ भनेर खाने यो।
ए हो, मतलब सर्दी त्यो सर्दी मर्की भनेको चाहिँ त्यो अस्ति अस्ति हामीले धान रोप्दाखेरि होइन पानीले भिजेको हुन्छ के के हुन्छ, अनि त्यो चाहिँ सर्दी मर्की होइन, सर्दी मर्की हो त्यो चाहिँ, अनि जाओस् भनेर चिसो गाडिएको चाहिँ जाओस् भनेर होइन।
चिसो गाडिन्छ नि त, चिसो। त्यो चाहिँ काट जाओस् भनेर खाने हो, यही खानुपर्छ।
अनि यो यही खानुपर्छ र ढुङ्गा तताएर नि, ढुङ्गा उयसमा तताएर अनि त्यहाँ बस्दा पनि हुन्छ त नि।
ढुङ्गा तताएर नि।
ल अब म चाहिँ लागेँ, तपाईँ फेरि अब नपुगेर यहाँ मासु काट्नु थाल्नुभयो होइन,
नपुगेर होइन, ताजा पकाउँ भनेर
ताजा पकाउँ भनेर त्यसो भयो कुरा। म चाहिँ यहाँ अलिकति यसो लिएर पनि हिँडेँ घरतिर होइन, साह्रै मिठो बनाउनु भएको रहेछ रोटी, त्यही भएर धेरै धेरै धन्यवाद। यसपालिको जनैपुर्निमा क्वाटी यस्तै भयो होइन।
रमाइलो गरी खाने हो,
अर्को साल त खोइ थाहा नै छैन मनाउनु पाइन्छ कि पाइँदैन, यसपालि चाहिँ मनाउनु पायो।
सम्भव भए अहिले खाने फेरि खाने हो,
अनि सम्भव भएछ भनेदेखिको त फेरि छोड्ने नै होइन नि होइन।
छोड्ने नै होइन नि।
त्यस्तै छ। ल बस्नु होला, म चाहिँ लागेँ है त।
Okay okay,
Bye bye, take care सबैलाई। आमै छोरीले पनि बाई बाई गरिदियो।